सफल व्यक्ति कसरी चिन्ने त? कस्ता गुणले भरिएको हुन्छ त सफल व्यक्ति? सफल व्यक्तिमा कस्ता कस्ता आदतहरू हुन्छन् त? कस्ता कस्ता स्वभावहरू हुन्छन् त? र सफल हुनु छ भने कस्ता आदतहरूको विकास आफूमा गर्ने त? आजको भिडियोले तपाईलाई यी कुराहरू सिकाउनेछ। कृपया भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। सफल व्यक्तिमा कस्ता कस्ता आदतहरू हुन्छन् भने सुन्नुहोस् है। कसैले भनिदेला र यो काम गरौँला भनेर कहिले पनि सोच्नसम्म पनि सोच्दैन। यदि निकट भविष्यमा कुनै व्यक्ति सफल हुनेवाला छ भने, भोलि गएर ठुलो मान्छे हुनेवाला छ भने त्यो व्यक्तिले कहिले पनि अर्काको आश गरेर बस्दैन, हैन। जुन बानी, जुन आदत तपाई हामीले आफूभित्र पनि सजिलै राख्न सक्छौँ र भोलि गएर तपाई हामी पनि सफल व्यक्तिको किताबमा पर्न सक्छौँ, हैन। यी कुराहरू तपाईले नोट गरेर राख्नुहोस् कि कुनै पनि बानीलाई समाप्त गर्न सकिँदैन, तर खराब बानीलाई राम्रो बानीसँग रिप्लेस गर्न अवश्य सकिन्छ। त्यसैले तपाई हाम्रा जीवनका लागि काम लाग्ने कुराहरू हुन्। यदि सफल हुनु छ भने हामीले के गर्नु पर्यो? कसैले भन्ला, कसैले अराउला अनि हामी यो काम गरौँला भनेर सोच्नतिर नलाग्नुहोस्। तपाई सबैजनाले यो गाडा त देख्नु भएको छ नि, जसमा एउटा चलाउने मान्छे हुन्छ र अगाडि गोरु हुन्छ। गोरुलाई हिँड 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 भनेर कुटिरहेको हुन्छ, लट्ठीले पिटिरहेको हुन्छ। अनि जब कुटाइ खान्छ, लट्ठीको प्रहार उसको शरीरमा पर्छ, अनि उसले गोरु हिँड्न थाल्छ छिटो छिटो, हैन। जब त्यो चालक हुन्छ, उसले जब लट्ठीले हिर्काउन छोड्छ, घोच्न छोड्छ, अनि गोरु बिस्तारै हिँड्न थाल्छ कि रोकिन्छ, त्यो गाडा रोकिन थाल्छ, त्यो गाडाको स्पिड कम हुन्छ। धेरै व्यक्तिलाई पनि यस्तै बानी लागेको हुन्छ। जबसम्म तिनीहरूलाई पछाडिबाट कसैले धकेल्दैन, जबसम्म कसैले पछाडिबाट धकेल्दैन, अगाडिबाट तान्दैन, तबसम्म ती व्यक्तिले कुनै पनि काम गर्दैन। घरबाट बाउले जा जा भन्नुपर्ने, आमाले जा जा गर गर भन्नुपर्ने, उसको आफन्तले यसो गर भन्नुपर्ने, उसो गर भन्नुपर्ने, हैन। पल पल क्षण क्षण मोड मोडमा सिकाइराख्नुपर्ने, भनिराख्नुपर्ने, अराइराख्नुपर्ने हुन्छ नि धेरै मान्छेहरू, हैन। यस्तो बानीले, यस्तो आदतले हुँदैन। आफ्नो काम आफै गर्ने बानीको विकास गर्नु पर्यो मेरो प्रिय महोदय, हैन। सफल हुनु छ भने त्यो बेलगाडाको जस्तो, गाडाको गोरु जस्तो हुन भएन। हामीलाई कसैले के कुनै कुरा सिकायो, हामीले कहीँ केही पढ्यौँ, कुनै मोटिभेसनल भिडियोहरू हेऱ्यौँ, सुन्यौँ भने पनि हामी चाहिँ के गर्छौँ, म यसो गर्नु पर्ला, हैन, म यसो गर्नु पर्ला, यसो परिवर्तन गर्नु पर्ला भनेर हामी सोच्छौँ, दिमागमा ल्याउँछौँ, हैन, कि आजबाट होइन गर्नु पर्ला भनेर, हैन। तपाईँ सधैँ पर्खाइमै हुनुहुन्छ कि, हैन। यस्तो हुँदैन। कसैले आएर मलाई मोटिभेट गरोस्, कसैले आएर मलाई सम्झाओस्, कसैले आएर मलाई सपोर्ट गरोस् अनि म अगाडि बढौँला भन्ने हिसाबले कहिल्यै पनि सफल हुन सकिँदैन। यो कुरा तपाईँले एकदमै विचार पुर्याउनुहोला। असफल व्यक्तिले बाहिरबाट आउने व्यक्ति, बाहिरबाट आउने मोटिभेसनल पर्खिन्छ, तर सफल व्यक्तिले आफूभित्रबाट नै आफसे आफ त्यो इनर्जी, त्यो ऊर्जा, त्यो मोटिभेसनलको आगो लिएर हिँडेको हुन्छ। असफल व्यक्ति बिहान कतै जानु छ भने अघिल्लो दिन नै भन्छ, आमा बुवा मलाई भोलि बिहानै जानु छ, छिटो उठाइदिनु होला है, भोलि फलान ठाउँमा जानु छ, मलाई चाँडै उठाइदिनु होला है भन्छ असफल व्यक्तिले। तर सफल व्यक्तिले यो गर्दैन, आफै बिहानै उठ्छ, चाँडो उठ्छ, आमा बुवालाई भन्छ तपाईँहरू आराम गर्नुहोस्, तपाईँहरू आफ्नो काम गर्नुहोस्, हैन, तपाईँहरू बिहान उठ्न पर्दैन, अलि बेरसम्म सुत्दा पनि हुन्छ, म बिहानै उठेर जान्छु, यो कारणले म जाँदैछु, बिहान मेरो अलि चाँडै हुन्छ, मलाई खाना नपकाउनुला। सफल व्यक्तिले यसरी भन्छ। असफल व्यक्तिले चाहिँ भोलि बिहान मलाई यस्तो काम परेको छ, मलाई उठाइदिनु है भन्न थाल्छ। हो, यो कुरा विचार गरौँ मेरो प्रिय महोदय। सफल व्यक्तिले आफ्नो इन्द्रियलाई कन्ट्रोलमा राख्न सक्छ। अर्को कुरा, जसले आफ्नो इन्द्रियलाई वशमा राख्न सक्दैन त्यो व्यक्ति कहिले पनि सफल हुँदैन। के हेर्ने, के गर्ने, कस्तो सुन्ने, के चाख्ने, हैन, के नगर्ने, के नचाख्ने, के खाने, के नखाने, कहाँ जाने, कहाँ नजाने, यी कुराको हेक्का सफल व्यक्तिले जहिले पनि राखेको हुन्छ। भविष्यमा सफल व्यक्ति बन्ने पनि त्यही मान्छे हो जसले कहाँ जाने, कहाँ नजाने, के खाने, के नखाने, यी कुराहरूको हेक्का राख्छ, के सुन्ने, के नसुन्ने, हैन। तर असफल व्यक्तिको बानी कस्तो हुन्छ भने भविष्यमा गएर असफलै हुने व्यक्तिले पनि कुनै केटी बाटोमा देख्यो भने पनि उसले र्याल काट्न थाल्छ, ओहो कस्तो राम्रो केटी, यो केटी मेरो भाग्यमा भए त, आहा कस्तो राम्रो केटो, हैन, मेरो बुढो त यो पो हुनुपर्ने त, कस्तो बुढो दिए मलाई मेरो भाग्यमा, हैन। दिनभरि फोनमा, सोसल मिडियामा, हैन, चक्करमा पर्ने, कल्पना इमेजिन मात्रै गरिराख्ने, हैन। सफल व्यक्ति, भविष्यमा सफल बन्ने व्यक्तिमा यस्तो आदत हुँदैन, यस्तो सोच पनि हुँदैन। मैले आफूले आफूलाई बनाउनु पर्छ, म बने भने राम्राहरू मेरो पछि लाग्छन्, चाहे अनुहारले सुन्दर हुन्, चाहे विचारले सुन्दर हुन्, मैले चाहेका जस्ता, मैले भनेका जस्ता मान्छे मेरा पछि लाग्छन् भन्ने आत्मविश्वास बोकेर आफ्नो कर्ममा खट्छ सफल व्यक्ति, सफल बन्नेवाला व्यक्ति। यो कुरा विचार गर्नुहोस् मेरो प्रिय महोदय। मैले अघि एउटी राम्री स्त्रीको कुरा गरेको थिएँ नि, कुनै राम्री स्त्री देख्दाखेरि एउटा असफल व्यक्तिले चाहिँ ओहो यो स्त्री मेरो श्रीमती भइदिए भनेर कल्पना गर्न थाल्छ भनेर भनेको थिएँ नि। यसले कसैलाई पिन्च पर्यो भने मलाई माफ गर्नुहोला। सफल व्यक्तिले के भन्छ त, त्यो कौतूहलता तपाईँमा होला। सफल हुने व्यक्तिले के सोच्छ त, सुन्नुहोस् है। ओहो कस्तो राम्रो बानी भएको केटी, कस्तो राम्रो मान्छे, कस्तो राम्री मान्छे, मैले पनि केही जरुर सिक्नुपर्छ यस्तो स्त्रीबाट, हैन, यो स्त्रीबाट मैले केही राम्रा कुराहरू सिक्नुपर्छ, राम्रा गुणहरू सिक्नुपर्छ, यस्तो सोच्न थाल्छ। असफल बानी भएको व्यक्तिले जब कुनै, हैन, खानेकुरा देख्छ, उसको मुखमा पानी आउन थाल्छ, उसले आफूलाई कन्ट्रोल गर्न सक्दैन, गएर खान्छ। तर सफल व्यक्तिलाई थाहा हुन्छ कि, हैन, उसको आदत हुन्छ कि मैले कस्तो चिज खाने, कस्तो चिज नखाने भनेर उसले आफूलाई कन्ट्रोल गर्न थाल्छ, हैन। कहीँ केही चिज देख्यो, हैन, मिठो झोला जस्तो लाग्यो, त्यहाँ गएर कपाकप खायो। सफल व्यक्तिले यस्तो गर्दैन, मैले यो खाना ठिक छ कि छैन, मैले खाने कि नखाने, मेरो घरमा भोजन पाकिरहेको छ कि छैन, म कहाँ खाने हो कहाँ नखाने हो, यो कुराको हेक्का सफल व्यक्तिमा हुन्छ। विचार गर्नुहोस् मेरो प्रिय महोदय। अर्को कुरा, सफल व्यक्तिमा यो काम टार्ने, बहाना बनाउने बानी हुँदैन। कुनै पनि समस्या, कुनै पनि विपत्ति जति बेला पनि आउन सक्छ नि त मान्छेको जिन्दगीमा। त्यसैले आफ्नो काम सधैँ समयमा गर्ने आदत बसाल्नुपर्छ। सफल व्यक्तिमा, भविष्यमा सफल हुने व्यक्तिले पनि यो कुरा जानिराखेको हुन्छ कि मैले काम सधैँ समयमा पुरा गर्नुपर्छ भनेर, है, सधैँ कामको पूर्व तयारी गर्ने बानी बसाल्छ, हैन। सानो उदाहरण दिन्छु, एउटा बाँदर र एउटा चराको प्रसङ्ग हो यो। जब बर्सात हुने समय आयो, हैन, जब पानी पर्ने समय आयो, तब चराले बाँदरलाई भन्यो, बाँदर हिँड, अब हामीले ओत लाग्ने ठाउँ बनाऊँ, किनभने केही दिनपछि पानी पर्दैछ, वर्षा झरी सुरु हुँदैछ, अब वर्ष झरी लाग्दैछ, यदि हामीले अब हाम्रो ओत बनाएनौँ भने हामीलाई गाह्रो पर्छ भनेर चराले भन्यो। तर बाँदरले यसको उत्तर के दियो थाहा छ? अझै समय बाँकी छ, किन हतार गर्नु पर्यो, पानी पर्नलाई त अझै केही दिन बाँकी छ, त्यो केही दिनसम्म त हामी मोज मस्ती पो गर्नुपर्छ, अनि बनाउला, अहिले के हतार भयो तँलाई, हैन। बाँदरले यसरी जवाफ दियो, है। ठुलो पानी पर्यो अकस्मात, चरो आफूले बनाएको घरमा आनन्दले बस्यो, उसको पानीबाट उसको शरीर जोगियो, उसले बनाएको गुणमा आफूले राम्रोसँग ओत लाग्यो। बाँदरले के गर्यो होला कल्पना गर्नुहोस् त। घाम छउन्जेलसम्म, पानी नपरुन्जेलसम्म ऊ मोज गरेर बस्यो, हैन। पानी पर्यो, ओत लाग्ने ठाउँ कतै पाएन, ऊ भिज्यो, ऊ बिरामी पर्यो। हो, तपाईँहरू पनि धेरैमा यस्तो बानी हुन्छ, यसरी काम टार्ने, पछि गरौँला, बहाना बनाउने, केही दिन बाँकी छ, अझै समय छ भन्ने बानी हामीमा हुन्छ। हुन सक्छ असफल व्यक्तिले गर्ने भनेकै यही हो, म भोलि गर्छु, पर्सि गर्छु, हैन। तर सफल व्यक्तिले भन्छ अहिले गर्छु, भर्खरै गर्छु। यो कुरा जानिराखौँ मेरो प्रिय महोदय। अर्को महत्त्वपूर्ण कुरा, सफल व्यक्तिले जति कमाई गर्छ नि त्यसको 20% पैसा, है, थोरैमा पनि 20 सय कमायो भने 20 रुपियाँ आफूले बचत गर्नुपर्छ भन्ने सोच्छ, हैन। भोलि कुनै पनि समस्या आइपर्न सक्छ भनेर उसले बचाउन सोच्छ। तर असफल व्यक्तिले जब तलब बुझ्छ नि, हैन, जब उसको खल्तीमा पैसा पर्छ नि, के किन्ने होला भनेर सोच्न थाल्छ, हैन। जति कमाई हुन्छ त्योभन्दा बढी उसको खर्च हुन्छ, किनभने अनलिमिटेड हुन्छ खर्च त, केमा खर्च गरौँ हुन्छ, अगाडि जे पर्यो त्यही उसले किन्छ। बाटोमा हिँड्दै गर्दा राम्रो लुगा देख्यो लुगा किन्छ, राम्रो चिज खानेकुरा देख्यो भने खान थाल्छ, उसलाई मतलबै हुँदैन, प्रवाह नै हुँदैन कि मैले कति बचाउने कति जोगाउने, भोलि आउने समस्याको बारेमा उसले सोच्न भ्याउँदैन। त्यस कारणले गर्दा ऊ जीवनमा असफल रहन्छ, गरिब रहन्छ है, जिन्दगीभरि गरिब रहन्छ। तर सफल व्यक्तिले कमाएको पैसा, तलब होस् केही होस्, जब आफ्नो खल्तीमा पैसा आइपर्छ त्यसको केही रकम हैन छुट्याएर भोलि काम लाग्छ, भोलि आइपर्छ भनेर सेभिङ गर्न थाल्छ। अर्को महत्त्वपूर्ण कुरा, सफल व्यक्तिले एकै पटकमा धेरै काम कहिले पनि हात हाल्दैन। एकै पटकमा एउटा काम आफ्नो हातमा लिन्छ, त्यसलाई राम्रो तरिकाले सकाउँछ, पुनः अर्को काम सुरु गर्छ, जो सफल व्यक्ति हो। भोलि ठुलो मान्छे बन्ने त्यही व्यक्ति हो। तर जुन व्यक्ति असफल हुनेवाला छ, निकट भविष्यको असफलता उसले भोग्नेवाला छ, त्यो व्यक्तिले धेरै कामहरू एकैचोटि हात हाल्छ। एकैपटक धेरै कामहरू आफूले लिन्छ र सबै कामलाई पनि उसले कुनै पनि कामलाई पुरा गर्न सक्दैन हैन। धेरै काम एकैपटक आफ्नो हातमा लिने अनि सबैतिर असफलतै असफलता है, न यो काम बन्छ न यो काम बन्छ, यता न उताको। अनि के हुन्छ परिणाम? केवल तनाव मात्रै हुन्छ, बाँकी समय पनि खराब हुन्छ, आउने समय पनि खराब हुन्छ त्यही परिणतिले गर्दा हैन। त्यो परिणतिको कारणले गर्दा भोलि अर्को ठाउँमा हैन अर्को पटक उसले काम पाउन सक्दैन। त्यसैले तपाईको दिमाग एकैपटक धेरै काम गर्न बनेको होइन, एकपटकमा एउटा मात्रै काम गर्न बनेको। त्यसैले एकैपटक सबै काम गर्ने सोच बनाउनबाट बच्नुहोस्, एउटा काम सही तरिकाले पुरा गर्छु भनेर लाग्नुहोस् मेरो प्रिय महोदय, यदि तपाईँ सफल हुनु छ भने। सफल व्यक्तिले यसै गर्छन्। असफल व्यक्तिमा एउटा के बानी हुन्छ भने सही समय आउला र गरौँला भन्ने बानी हुन्छ। सफल व्यक्तिले कहिले पनि सही समयको पर्खाइमा रहँदैन। उसलाई थाहा हुन्छ कि कुनै पनि काम गर्नका लागि कुनै पनि खराब समय हुँदैन भनेर। आइतबार, सोमबार, मङ्गलबार, बुधबार हैन, 1 गते 2 गते, नयाँ वर्ष हैन, यी सबै कुरा सफल व्यक्तिको डिक्सनेरीमा हुँदैन। जुन दिन जुन डिसिजन लिन्छ नि, म यो दिनबाट यो काम गर्छु, यो दिन यो काम सुरु गर्नका लागि उपयुक्त हो भनेर उसले जब डिसिजन लिन्छ नि, त्यही दिनलाई उसले शुभ मान्छ, त्यही दिन काम सुरु गर्छ हैन। तर असफल व्यक्ति चाहिँ वैशाख लागोस्, जेठ लागोस्, असार लागोस् अनि सुरु गरौँला, दसैँपछि सुरु गरौँला हैन, यसपछि सुरु गरौँला, फलानु आउला र सोधौँला, फलानुलाई भेटौँला, अनेक बहाना बनाउन थाल्छ। सफल व्यक्तिका आदतहरू, सफल व्यक्तिका बानीहरू, सफल व्यक्तिका स्वभावहरूको सन्दर्भ मैले आजको भिडियोमा केही चर्चा गरेँ। तपाईलाई चाहिँ कस्तो लाग्यो? जुन बानी तपाईले आफूभित्र सार्न सक्नुभयो, आफ्नो आदत बनाउन सक्नुभयो भने तपाई सफल बन्न सक्नुहुन्छ भन्ने अर्थमा मैले यो भिडियो प्रस्तुत गरेको हुँ। फेरि कतिपय मित्रहरूले कमेन्टमा के लेखिदिनुहुन्छ भने तँ सफल भइस् त, तिमी सफल भयौ त ठुल्ठुला कुरा गर्ने भन्न थाल्नुहुन्छ। केवल म पनि त्यही सफल बन्ने होडमा लागिरहेको तपाईँ जस्तै एउटा तपाईँ हो, म जस्तै एउटा म हुँ। मेरो प्रिय महोदय, मलाई थाहा भएका कुरा मैले विभिन्न ठाउँमा पढेर हैन तयार गरेको सामग्री हो यो। जीवनमा कोही पनि असफल बन्न नपरोस् भन्ने अर्थमा यो विषय सामग्री तयार गरेको हुँ। अन्य अर्थमा यी कुराहरू तपाईले टीका टिप्पणी नगरिदिनु होला। बिदा चाहन्छु, जय होस्।